Blanks with the correct preposition from the brackets. This is the question, right? अब यहाँ केही कतिवटा छ? 82वटा छ लगभग यहाँ एक्सर्साइज।
82. मैले त solving गर्न पाएँ।
You should ABID, abide भनेको रहनु है। You should Abide, तपाईँ रहनु पर्छ, तपाईँ रहनु पर्छ।
Abide.
के हुन्छ होला? To
I think with जस्तो लामा चाहिँ मैले त्यही लेख्दैछु।
अबाइड भनेको खास रहनु हो। अबाइडसँग इन हुन्छ। अबाइड इन भनेको फ्रेजल वर्ड नै हो यो।
ए।
Abide in, you should abide in, you should abide in your promise. के हुन्छ? Abide in. त्यसै गरी next, he was accused. ल सुरेश खातिक, ल भन्नुहोस्, के लेख्नु भएको छ हजुरले? He was accused Theft.
Okay sir. यसमा चाहिँ हजुरको दुई नम्बरमा अफ हुन्छ sir.
He was accused of नै हुन्छ। त्यो भनेको के हो? उसलाई चोरीको आरोप लगाइयो है। He was accused of theft. Number थ्रीमा के हुन्छ होला? Ramesh is Ramesh is addicted.
Number three. Drink and Ramesh is addicted to drink alcohol.
Ramesh is addicted drinking alcohol of, to, for. अब यसमा हामीले एडिक्टेडसँग सधैँ टु लाग्छ। Addicted to, addicted to.
To.
ठिक छ। Next, the thief admitted. Admitted भनेको स्वीकार्यो भनेको है।
Yeah.
भनेको स्वीकार्यो।
एडमिटेड, स्वीकार, यसमा नि टु लाग्छ सर।
The thief Admitted होइन, टु हुँदैन।
admitted.
The thief admitted of हुन्छ। एडमिटेड अफ भनेको स्वीकार्यो। एडमिटेड अफ भनेको स्वीकार्यो।
स्वीकार्य, मैले टु लेखेको छु फेरि है।
अफ है।
His crime. Okay.
I agree.
I agree.
म सहमत छु। I agree भनेको म सहमत छु।
I agree with
I agree. यहाँ दुईटा कुरा, six number पनि छ ल।
with
यहाँ your plan भनेको यो व्यक्ति बुझिँदैन, नन पर्सन। You भनेको व्यक्ति बुझिन्छ। युले व्यक्तिलाई बुझाउँछ, your प्लानले के हुन्छ होला?
I agree with your plan.
व्यक्तिसँग विथ हुन्छ। तल्लोमा विथ छ, ठिक छ। यहाँ तपाईँले विथ भन्न पाइयो।
Sorry, okay. First five number, I agree. I agree to your plan.
यहाँ चाहिँ टु गर्नु पर्यो है। I agree to your plan, म तपाईँको योजनाप्रति सहमत छु। I agree with you, म तपाईँसँग सहमत छु। तपाईँको योजनाप्रति सहमत भन्दा टु, तपाईँसँग सहमत छु भन्दा विथ है त। नेक्स्ट नम्बर सेभेनमा।
Okay. She is afraid snakes. She is afraid. She is afraid of snakes.
अफ्रेडको पछाडि अफ लाग्छ। She is afraid of snakes हुन्छ हो।
Snakes. Yeah.
ल, नम्बर एट के भनेको छ? सिएचओएलइआर, कोलेरा।
Cholera broken.
Cholera भनेको हैजा।
यसमा, yeah, okay. यसमा I think cholera broke out in the village.
Broke out भनेको फैलियो। ब्रोक आउट मिन्स फैलियो भन्दा ब्रोकको पछाडि आउट लाग्छ। Cholera broke out in the village, गाउँमा हैजा फैलियो। अर्को, I am busy that my work, के हुन्छ होला?
Yeah, I am busy. I am busy with my work.
बिजीको पछाडि त विथ हुन्छ है। Busy with.
Yeah.
त्यो बिजीले निर्धारण गर्यो। बिजी विथ my work, म मेरो काममा बिजी छु, व्यस्त छु। She was angry. She was angry.
She was angry dot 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 my behavior and she was angry with my behavior.
हेर्नुहोस्, व्यक्तिसँग विथ हो।
Oh, sorry, यसमा behavior भनेपछि she was angry in my behavior.
यहाँ चाहिँ विथ हुन्छ, व्यक्तिसँग विथ हुन्छ। She was angry with me, उनी मसँग रिसाएकी छिन् भन्दा विथ हुन्छ, ठिक छ होइन?
यसमा चार इन लाग्छ त्यसो भए 100%.
यसमा चाहिँ इन लाग्दैन।
एङ्ग्री एट हुन्छ। Angry at.
Angry at.
She was angry at my behavior हुन्छ, होइन? Look angry at.
sir कस Okay, look at it like.
Angry at भन्छ नि, गुड एट समथिङ, यसरी एटको प्रयोग एट प्लस समथिङ भन्छ। She was angry at my behavior. ल, thank you, thank you so much. ल, नेक्स्ट अरू आउनुहोस् ल।
Welcome.
Okay, ल, कसले को आउनुहोस् ल? रुबी, हजुरले के के लेख्नु भएको छ ल प्लिज। She is anxious होला, हजुरले भन्नुहोस् ल। She is anxious
For her son's death play.
Anxious भनेको चिन्तित, उनी चिन्तित छिन् भन्दा के हुन्छ होला?
With her son.
With होइन, सन्स डेथ छ यहाँ चाहिँ। हर चाइल्ड।
For लेख्दा।
हर चाइल्ड भनेको व्यक्ति, हर सन्स डेथ भनेको एङ्सियस भनेको एउटामा दुखी भन्ने अर्थमा छ, एउटामा चाहिँ चिन्तित। 13मा चाहिँ व्यक्ति छ, यसरी बुझौँ न। 13मा हर चाइल्ड भनेको व्यक्ति हो, सन्स डेथ भनेको त व्यक्ति होइन नि, छोराको मृत्यु, छोराको मृत्युप्रति उनी दुखी।
For.
हामीले के भन्नु पर्यो? एङ्सियस फर भन्नु, FOR for, for her son's death. Number 13मा अब के हुन्छ त? Number 13, she is anxious
With her child.
छोरासँग होइन, छोराप्रति, छोराको बारेमा चिन्तित हुनु है त।
About her child.
About her child, छोराको बारेमा चिन्तित हुने हो, छोरासँग कहाँ हुन सकिँदैन, छोरासँग चिन्तित हुन सकिँदैन, छोराको बारेमा चिन्तित हुने हो। She is anxious about her child, उनी छोराको बारेमा चिन्तित छिन्, छोरासँग चिन्तित हुने होइन, होइन। She is anxious for her son's death भनेको फर भनेको FOR four, four भनेको कारणले भन्ने अर्थमा हुन्छ। She is anxious for her son's death, son's death भनेको छोराको मृत्युको कारणले उनी दुखी छिन् भन्न खोजेको है। फर भनेको कारणले भन्ने अर्थमा हुन्छ। Number 14, please attend what I say. Attend भनेको ध्यान।
Attend. यो त conscious.
Please attend what I say.
Attend to what.
त्यो कुरामा एटेन्सनबाट एटेन्ड भएको, यसमा टु नै हुन्छ। Attend to what I say, म जे कुरा भन्छु त्यो कुरालाई ध्यान दिनुहोस् भन्न खोजेको। What I से, म जे भन्छु त्यो कुरालाई ध्यान दिनुलाई टु। हजुरको एकदम कस्तो डिस्टर्ब आयो नि।
ए, यो मेरो बाहिरबाट होला त्यो रोड।
कटकट आवाज आइरहेको छ। ल, ठिक छ, ल, thank you. ल, लक्ष्मी म्याम, हजुरले you can unmute. 15।
Yes, sir.
के हुन्छ ल? ही, यहाँ दुईटा कुरा छ, एउटा वान I साँच्चीकै दृष्टिविहीन भएको, साँच्चीकै अन्धो भएको, अर्को चाहिँ कुनै यो साँच्चीकै अन्धो भएको होइन है। 16 नम्बरमा माथिल्लो चाहिँ he was blind dot one eye है, एउटा आँखाको दृष्टिविहीन। यसमा चाहिँ he is blind, ऊ चाहिँ अन्धो छ, आफ्नो मिस्टेक थाहा नभएको भन्ने अर्थमा छ यहाँ। यो साँच्चीकै अन्धो भएको, साँच्चीकै दृष्टिविहीन भएको अवस्था होइन। 16 नम्बरको, 16 नम्बरको यो चाहिँ साँच्चीकै दृष्टिविहीन, एउटा आँखा चाहिँ विहीन भएको अवस्था हो। के हुन्छ होला ल भन्नुहोस्।
He was blind. This is one eyes.
के होला? He was blind dot one eye, एउटा आँखाको चाहिँ अन्धो भन्नाले एउटा आँखाको समस्या, एउटा आँखाको अपाङ्गता भएको व्यक्ति भन्न खोजेको।
अपाङ्गता।
के हुन्छ?
अफ हुन्छ। अफ लेख्नुहुन्छ।
अफ नै हुन्छ। He was blind of one eye, उहाँ एउटा आँखाको दृष्टिविहीन हुनुहुन्थ्यो। नम्बर 16 यो।
He is blind.
Blind.
That from his mistake. He is blind with his mistake.
With his mistakes. Blind to हुन्छ है त।
Oh, to.
Blind to भनेको अज्ञानी हुनु, अज्ञानी। He is blind to his mistakes भन्नुपर्छ। ब्लाइन्डको पछाडि टु लाग्छ, blind to his mistake. With भनेको त साथमा, पक्षमा, ले भन्ने अर्थमा हुन्छ विथ।
है। विथ भनेको त सँग। Ram went with Sita, Ram सीतासँग गयो। I cut vegetables with a knife, साजनले भन्दा यहाँ चाहिँ विथ लाग्दैन। मिस्टेकसँग भन्ने हुँदैन। He is blind with his mistakes. अनि मिस्टेकसँग चाहिँ दृष्टिविहीन हुने कुरा हुँदैन। मिस्टेक प्रति चाहिँ ब्लाइन्ड हुने हो। यो टु भनेको प्रति भन्ने अर्थ लाग्छ। I am obedient to you भन्छ नि, म तपाईँप्रति आज्ञाकारी छु भने जस्तै he is blind to his mistakes, ऊ आफ्नो गल्तीहरूप्रति ऊ अन्धो छ, अन्जान छ। नम्बर 17, गल्तीहरूप्रति ऊ अन्जान छ। Number 17, beware the pickpocketers, पकेटमारहरूदेखि सावधान भन्छ नि।
हजुर।
त्यो त हामी सबैलाई थाहा भएको कुरा भयो होइन। बिवेयर के हुन्छ?
Beware with the pocket mar.
Beware कहाँ भने बिवेयर अफ डग भनेको लेखेको देख्नु हुँदैन?
Pickpocket.
बिवेयर अफ डग भने हुन्छ त, अफ हुन्छ यहाँ, कहाँ विथ हुन्छ?
Off. Yes, sir.
With भनेको त सँगसँगै जाने हो कि कोहीसँगै जाने हो, कसैको पक्षमा भन्दाखेरि विथ प्रयोग गर्ने हो। पिक पकेटरसँग जाने हो भने I go with the pickpocketers भन्ने हो। म पकेटमारहरूसँग सँगसँगै जान्छु। I go with the pickpocketers, I am with the pickpocketers, म पिक पकेटर्सको पक्षमा छु। अनि बिवेयरसँग कहाँ विथ हुन्छ त, होइन र? बिवेयर भनेपछि त अफ भयो, सावधान हुनु भन्दा beware of the pickpocketers, beware of dog भने आउँछ घरमा, बिवेयर अफ डग, कुकुरदेखि सावधान भने आउँछ नि। बिवेयर पछि अफ लगाउनुहोस् न, कहाँ विथ लाग्छ र?
हजुर। Yes, sir.
ल number 18, I don't believe dot you. I don't You with you.
To you. I don't believe with you.
I don't believe, बिलिभको पछि
Believe with
I don't believe in you. I don't believe in you, तपाईँप्रति मेरो विश्वास छैन भन्न खोजेको, तपाईँमा मेरो विश्वास छैन। I don't believe in you, म तपाईँमा विश्वास गर्दिनँ भन्न खोजेको। बिलिभको पछि इन लाग्छ। This work belongs, यो काम सम्बन्धित छ dot dot me.
With me.
This work belongs पछि कहिले पनि विथ हुँदैन। This work belongs to me, this book belongs to me भन्नुपर्छ। यो किताब मसँग सम्बन्धित छ। This work belongs to me, यो काम मसँग सम्बन्धित छ भन्नु पर्यो भने कहिले पनि हामीले विथ लगाउनु हुँदैन।
To
This work belongs to me, belongs पछि सधैँ टु लगाउनु पर्यो, मसँग सम्बन्धित छ भन्नु पर्यो। ल नेक्स्ट, मोहन एपोलोजाइज, दुईटा छ, एउटा माई मिसडिड्स, एउटा बुवा HIS his father भनेको व्यक्ति छ यहाँ एपोलोजाइजको पछाडि, अर्को एपोलोजाइजको पछाडि माई मिसडिड्स भन्ने छ। मिसडिड्स भनेको खराब काम, एउटामा व्यक्ति छ, एउटामा व्यक्ति छैन। हामीले कसरी भन्ने? व्यक्ति
व्यक्तिमा के लाउनु भन्नुभएको छ हजुरले? टु।
एपोलोजाइज भनेको मोहनले माफी माग्यो है, मोहनले माफी माग्यो के को लागि, को प्रति माफी माग्यो उसले? Mohan apologise to his father.
To his father, to.
यहाँ चाहिँ टु भयो, एपोलोजाइज टु भएपछि पछाडि व्यक्ति हुन्छ होइन।
To.
Apologise to भन्दा पछाडि व्यक्ति हुन्छ भने अब 21मा गल्तीका लागि माफी मागेको, मिसडिड्स भनेको त गल्ती, मिस्टेक हो, के भन्छ होला यहाँ?
फर हुन्छ, फर my mistake.
यहाँ चाहिँ फर के को लागि माफी माग्यो त? नराम्रो कामको लागि माफी माग्यो भने I apologise, मैले माफी मागेँ फर my मिसडिड्स।
माफी।
के का लागि? खराब काम, मिसडिड्स भनेको लगभग खराब कामको लागि मैले माफी मागेँ भन्न खोजेको।
खराब।
के भयो? ल next, don't be cruel the poor. Don't be cruel भनेको निर्दयी नहौ गरिबहरू प्रति, गरिबहरू प्रति है, गरिबहरू प्रति, यहाँ गरिबहरूसँग जाने होइन, गरिबहरूको पक्षमा छु भनेको पनि होइन।
नहौ।
I am with the poor है, म गरिबहरूको पक्षमा छु भन्दाखेरि त्यस्तो अवस्थामा विथ हुन्छ, म गरिबहरूको पक्षमा छु। I am, I go.
तर यहाँ don't be cruel with हुँदैन हो, प्रति हुन्छ।
To. To the poor.
हामीले डन्ट, हाम्रो त विथ भनेको बानी सँग, यहाँ पनि सँग विथ होला जस्तो लाग्छ।
Yes, sir.
Cruel with the
Yes, sir.
नेपालीमा हुन्छ, नेपालीमा गरिबहरूसँग निर्दयी नहौ भन्न मिल्छ, तर यहाँ प्रति भन्दाखेरि टु लाग्छ। फेरि यस्तो हुन्छ नि, I am with the poor भन्न पाइन्छ नि। फेरि म गरिबहरूको पक्षमा छु भन्दाखेरि I am with the poor भन्ने हो।
Yes, sir. प्रति।
म गरिबहरूसँग बोल्छु, I speak with the poor. तर यहाँ क्रुअल आएको कारणले गरिबहरूप्रति निर्दयी नहौ भन्दा क्रुअलको पछि हामीले टु लगाउनु पर्यो। नेक्स्ट अर्को के छ?
Okay, sir.
Did she die dot dot cancer? Did she die dot dot cancer? With हुन्छ कि अफ हुन्छ कि from?
Did she die from हुन्छ कसो?
Did she die from भनेको त सफर, सफरको पछाडि फ्रम आउँछ, SUFFER।
ओ।
Suffer.
Of.
From हुन्छ।
अफ क्यान्सर।
यहाँ चाहिँ अफ हुन्छ हो। डाई अफ डाईको पछाडि अफ हुन्छ।
अफ क्यान्सर।
कुनै कारणले मृत्यु हुनुलाई डाई अफ भन्छ है। He died of, she died of cancer, she died of tuberculosis, she died of brain hemorrhage, brain hemorrhage मस्तिष्कको रक्तस्राव। She died of brain hemorrhage. So did she die of cancer? उनको क्यान्सरको कारणले मृत्यु भयो भन्दा डाईको पछाडि अफ हुन्छ।
डाईको पछाडि अफ हुन्छ। जस्तै अब सफरिङ भन्दा चाहिँ जस्तै रोगबाट सफरिङ भइरहेको।
त्यहाँ चाहिँ फ्रम हुन्छ। I am suffering from headache. ल, thank you ma'am, thank you so much. ल, अरू next.
Thank you, sir.
Prem sir, you can unmute. Prem. Kavita Khulal. Kavita ma'am, you can unmute please.
Sir, good evening, sir.
Evening. मिलाउनुहोस् हजुरले। 24. I am not equal dot dot him. म ऊ बराबर छैन, म ऊ बराबर, उसँग बराबर छैन अथवा के भन्छौँ हामी? ऊ बराबर छैन भन्दा कसरी भन्ने? 24.
To him.
I am not equal to him. म ऊ बराबर छैन भनेको। I am not equal to him.
To him.
Number 25. He complains के भनेको छ? ल, रिड गर्नुहोस् ल।
He complains dash your bad habits.
हुन्छ होला।
के भन्छ, तपाईँको उसको
ब्याड हेबिट्स, तिम्रो ब्याड
ब्याड हेबिट्स चाहिँ तपाईँसँग छैन with.
He complains with your bad habits. With भनेको त पक्षमा, विथ भनेको कसै सँगसँगै केही काम गर्नु भन्दाखेरि विथ हो। He complains, कम्प्लेन्सको पछाडि के हुन्छ? कम्प्लेनको पछाडि पनि अफ आउँछ हो।
अफ।
कम्प्लेन्स, डाई, कम्प्लेन यस्तोको पछाडि अफ आउँछ।
26. You have no confidence dash me.
You have no confidence. तपाईँ चाहिँ ढुक्क हुनुहुन्न, म प्रति तपाईँ ढुक्क हुनुहुन्न भन्न खोजेको होइन र?
Yes.
पछि के हुन्छ होला कन्फिडेन्स पछि?
टु।
होइन, कन्फिडेन्स पछि इन हुन्छ, इन, कन्फिडेन्स इन भन्नुपर्छ, confidence in.
In. In.
Believe, confidence यिनीहरूको पछाडि इन हुन्छ। I don't believe in you, I don't have confidence in you है।
कन्फिडेन्स।
म तिमीप्रति निश्चित छैन, मेरो तिमीप्रति विश्वास छैन, यस्तो भन्नु पऱ्यो भने I don't believe in you, I don't have any belief in you, you have no confidence in me, यस्तो हुन्छ। तिम्रो म प्रति चाहिँ कन्फिडेन्स छैन। कन्फिडेन्स भनेको निश्चित अथवा ढुक्क, विश्वास पनि भन्छौँ हामी कन्फिडेन्स। I am confident, मैले विश्वास, I am, म ढुक्क छु भन्नु भनेको हो यो। I am confident भनेको म ढुक्क छु। My success के हुन्छ ल? I am confident my success.
Of my success.
म मेरो सफलताप्रति ढुक्क छु। I am confident of my success. 28.
He is envious के हो? Dash my success.
इन्भियस, एनभियस भनेको ईर्ष्यालु। He is envious, ऊ ईर्ष्यालु छ, dot my success, dash my success, with in of के हुन्छ होला?
अफ हुन्छ।
यहाँ पनि अफ हुन्छ, इन्भियसको पछाडि पनि of. He congratulated my success.
My success भनेपछि on my success.
He congratulated भनेको उसले बधाई दियो, अन my success, मेरो सफलतामा बधाई दियो। She is eager dot her result. उनी आफ्नो नतिजाप्रति उनी एकदम उत्सुक छिन् भन्दा FOR for, she is eager for her result.
For her result. Result.
यो भनेको के हो? He is faithful भनेको ऊ एकदम विश्वासिलो छ। He is faithful his mother. के हुन्छ?
उस
आमाप्रति विश्वास, आमाप्रति।
विथ प्रति टु।
आमाप्रति भन्दाखेरि टु आयो।
टु।
आमासँग भन्ने होइन कि आमासँग भनेको त आमासँग I live with my mother अनि I am with my mother, म आमाको पक्षमा छु, आमासँगै छु, यस्तो म भन्ने हो। यहाँ फेथफुलको कुरा छ, त्यसरी विथ हुँदैन। जस्तो I am speaking with you हुन्छ, तर I am talking with you त हुन्न नि, I am talking to you भन्नुपर्छ। कतिपय अवस्थामा सधैँ विथ लाग्दैन, स्पिकको पछाडि विथ हुन्छ, टकको पछाडि टु हुन्छ। I am talking to you भन्नुपर्छ, I am speaking with you. यहाँ फेथफुल छ भने टु लाग्यो। He is faithful, ऊ एकदम विश्वासिलो छ। टु his mother भनेको आफ्नो आमाप्रति एकदम फेथफुल छ ऊ। 32।
I am not familiar dash his brother.
एउटा व्यक्ति छ माथि, 33मा व्यक्ति छैन, एक्टिभिटिज भनेको छ। के होला? व्यक्तिसँग परिचित हुनुलाई के भन्छ? फ्यामिलियर भनेको परिचित।
विथ हुन्छ होला यहाँ चाहिँ।
I'm not familiar होइन, व्यक्ति होइन। जस्तो हामीले 33 नम्बरमा व्यक्ति छैन, यहाँ विथ हुन्छ, ठिक छ, यहाँ विथ गर्न मिल्छ होइन।
एक
Aren't you familiar with his activities?
31 with भनेको टु।
33मा विथ भयो। Aren't you familiar with his activities? Familiar with भनेको गतिविधिसँग परिचित हुनु, यसरी बुझ्नुहोस्। फ्यामिलियर विथ भनेको केसँग परिचित हुनु?
गतिविधि।
गतिविधिसँग परिचित हुनु। फ्यामिलियर अफ भनेको व्यक्तिसँग परिचित हुनु, व्यक्तिसँग परिचित हुनु। I am not familiar of his brother, I am not familiar of him, म ऊप्रति परिचित छैन भन्न खोजेको। अथवा I am familiar of his brother भन्न पनि मिल्यो, यो नेगेटिभ भयो होइन। I am familiar of his brother, म उसको होइन व्यक्तिप्रति परिचित छु भन्दा फ्यामिलियर भनेको त परिचित हो नि होइन र?
Yes.
व्यक्तिप्रति परिचित हुनु फ्यामिलियर अफ, गतिविधिसँग परिचित हुनु familiar with.
Yes, sir. With.
I am familiar with his habit भन्छ नि, I am familiar with his habit, म उसको बानी व्यवहारप्रति, बानी व्यवहारसँग म एकदम परिचित छु। ल अब दुईटा भन्नुहोस् हजुरले, 34 र 35 के हुन्छ? He is devoted dot Lord Krishna, ऊ लर्ड कृष्णप्रति समर्पित छ। 34।
प्रति टु लर्ड कृष्ण।
प्रति भन्ने बित्तिकै त टु लागिहाल्यो। He is devoted to, I am devoted to you, म तिमीप्रति समर्पित छु।
Yes.
35, she filled her pot dot dot water. अब यहाँ फिल्ड आयो होइन, फिल्ड आउने बित्तिकै के हुन्छ?
Yes.
यसमा त हजुरहरू ढुक्कै हुनुहुन्छ, विथ हुन्छ होइन, filled with,
Fill
with water. She filled her pot with water.
Pot with water.
पानीले उनले भाँडो भरिन्। She filled her pot with water, पानीले आफ्नो भाँडो
माझ।
भरिन् भन्ने हुन्छ। ल भरिन् भन्ने, फिल्ड भनेको भरिन्, हर पट आफ्नो भाँडो, विथ वाटर केले भरिन् आफ्नो भाँडो?
पानी, वाटर।
ए ल, thank you, thank you ma'am, thank you so much.
Thank you sir, thank you so much.
अब को आउनुहोस् ल, निरा खड्का आउनुहोस् ल please. Nira Khadka.
Yes, sir.
के भनेको छ 36?
36. The hall is full.
के होला? The hall is full. Full
with people.
Full with people होला। The hall फुल, हजुर, the hall is full of हुन्छ, फुल अफ भरिएकोलाई फुल अफ भन्छ।
Of हुन्छ कि हुन्छ?
हजुर।
Hall is full of people. Full with people भन्नु हुँदैन, full of people.
Apples are good.
Apples are good eat के हुन्छ होला?
For eating. ए के अरे तल for eat.
यहाँ त फर इटिङ तल हुन्छ फर, यहाँ चाहिँ फर इटिङ हुन्छ 38मा। 38मा फर हुन्छ, यहाँ त के हुन्छ? भर्ब वान आएपछि त कहाँ फर हुन्छ त? टु हुन्छ त।
To eat.
Verb one आयो भने हामीले टु गर्नु पर्यो होइन? Good to it. जस्तो I am good at English हुन्छ नि, फेरि विषयवस्तुमा राम्रो हुनुलाई गुड एट भन्छ। खानालाई राम्रोमा apples are good to eat हुन्छ, खानालाई राम्रो। त्यसरी इटिङ छ भने फर इटिङ हुन्छ है, for eating. Apples are good for eating, स्याउहरू खानको लागि राम्रो हुन्छ। 39।
My brother is good.
ओ यहाँ चाहिँ कुनै विषयवस्तुमा राम्रो हुनुलाई गुड एट भन्छ। कुनै विषयवस्तुमा राम्रो हुनुलाई
Good at account.
My brother is good at account भन्नाले मेरो भाइ अकाउन्टमा राम्रो छ।
राम्रो छ।
अकाउन्ट भनेको लेखा, लेखा विषयमा मेरो भाइ राम्रो छ भन्नु पर्यो भने my brother is good at account है त। Okay, next. अब अर्को।
अर्को के छ देखिएको छैन।
40मा।
Ramit is greedy.
Greedy भनेको लोभी। ग्रिडी भनेको लोभी।
लोभी।
रमित कस्तो छ?
लोभी छ।
रमित is greedy भनेको रमित लोभी छ। के हुन्छ होला?
Of wealth.
Ramit is greedy of wealth. Okay, Ramit is greedy भनेको रमित लोभी छ, वे अफ
धनको लोभी छ।
लोभी छ। I am hopeful the success.
I am hopeful.
I am hopeful भनेको के हो? म के का लागि आशावादी?
आशावादी छु। फर the success, सफलताको लागि।
सफलताको लागि आशावादी। I am ignorant. I am ignorant भनेको के हो? म अज्ञानी। अज्ञानी।
अज्ञानी छु। This fact.
मलाई ज्ञान।
Of this.
I am ignorant.
Ignorant of this fact.
म यो यथार्थप्रति अज्ञानी छु। I was sad. I was sad भनेको
I was sad, म दुखी थिएँ। Of my in my failure.
In my failure. I was sad in my failure. Failure, म मेरो असफलतामा, म मेरो असफलतामा
Failure. दुखी थिएँ।
स्याडको पछाडि इन my failure भनेको मेरो असफलतामा दुखी थिएँ भन्दा I was sad in my failure. अब अप अवे भन्ने कुरो भएन। ल, number 44।
He gave
His bad habits. यो त सजिलो छ, त्याग्नुलाई गेभ अप भन्छ त।
Gave up his bad habits.
फेरि डोरी चुड्नुलाई गेभ अवे भन्छ नि, केही कुरा चुट्नु, डोरी चुड्नुलाई,
Gave away.
डोरी छिन्नुलाई गिभ अवे भन्छ, छिन्नुलाई होइन, गिभ अवे छिन्नु, चुड्नु, त्याग्नुलाई गिभ अप भन्छ। त्यही हो। अब यहाँनिर
The rope gave away.
The rope gave away भनेको डोरी चुड्यो।
चुड्यो।
डोरी छिन्यो, डोरी छिन्यो। 46.
I am satisfied of my result.
Satisfied, सेटिस्फाइडसँग त विथ हुन्छ सधैँ। सेटिस्फाइडको पछाडि सधैँ with. I am satisfied with you, I am satisfied with my result. Satisfied पछि सधैँ विथ आउँछ। He
He replied of your letter.
He replied भनेको के हो? उसले
उसले
जवाब दियो।
टु हुन्छ के हो क्या? To your letter.
To your letter हुन्छ। रिप्लाइड पछाडि टु हुन्छ। He replied to your letter. रिप्लाइडको पछाडि we should use to. ल, 48।
Salary.
Revenge.
I shall revenge.
Revenge भनेको के हो? What does it mean? Revenge means बदला लिनु।
मतलबी। I shall revenge.
बदला, बदला।
ए।
बदला लिनु।
With him.
I shall revenge on him हुन्छ है। रिभेन्ज पछि सधैँ अन लाग्छ। I shall revenge on him हुन्छ।
I pray to God.
प्रेको पछाडि सधैँ टु लाग्छ, विथ गड हुँदैन। कहिले अब नेपालीमा हुन्छ, म भगवान्सँग प्रार्थना गर्छु, नेपालीमा भन्छौँ हामी। अब हामीलाई त्यो नेपाली भाषाले यहाँ असर गर्छ प्रिपोजिसन। भगवान्सँग प्रार्थना गर्छु भनिरहेको भए नि I pray with God आइहाल्छ। त्यस कारणले हामीले कहिलेकाहीँ नेपालीमा जे हुन्छ नि इङ्ग्लिसमा त्यो नहुन सक्छ। प्रेको पछाडि टु हो। म भगवान्लाई प्रार्थना गर्छु भन्न मिल्यो भने म भगवान्लाई प्रार्थना गर्छु सम्झिनु पर्यो।
गर्छु।
ल, उनीहरूप्रति, तिनीहरूप्रति दया राख्नुहोस्। Have pity, have pity, पिटीको पछाडि के हुन्छ? Have pity for
them. Have pity for them.
For them. Have pity for them. Next.
Why are you Quarreling?
Quarreling? तपाईँ किन झगडा गर्दै हुनुहुन्छ? Why are you quarreling भनेको तपाईँ किन झगडा गर्दै हुनुहुन्छ? यहाँ त विथ लागिहाल्छ।
With him.
With him. तपाईँ उसँग किन झगडा गर्दै हुनुहुन्छ भयो।
I have been searching of you.
होइन।
To you, to you, to you.
Searching पछि कहाँ टु लाग्छ? सर्चिङ पछि त सधैँ फर हो। जहाँ आउँछ सर्चिङ, त्यो सर्चिङको पछाडि त सधैँ फर हुन्छ। ख्याल गर्नु, सर्चिङको साथी हो for. I have been searching for you.
You.
Searching आयो भने जहिले पनि फर लाग्नु होला। जस्तो I am searching for you भन्ने हो, I am searching to you हुँदैन। I am searching for a book भन्ने हो। I am searching for my book.
I am the slave.
I am the slave dot my habits. म मेरो आदतको दास हुँ। म मेरो आदत, बानी बेहोराको, म मेरो आदत, my habits, मेरो आदतको दास हुँ।
Of my habit.
को भन्दाखेरि के लाग्यो?
Of.
Of लाग्यो। I am the slave of my habits. म मेरो हेबिटको दास हुँ।
दास हुँ।
कतिपय
He suffered from fever.
He suffered भने के हो? ऊ पीडित छ। यहाँ त
ज्वरोले पीडित छ।
ज्वरोले पीडित छ, ज्वरोको कारणले पीडित छ, ज्वरोबाट पीडित छ भने पनि भयो।
I am sure. I am sure.
My success. I am sure, यहाँ पनि अफ हुन्छ। Sure.
Of my success.
I am sure of my success. म मेरो सफलताप्रति
सफलताप्रति स्योर, सफलताको पक्का।
सफलताप्रति ढुक्क छु। म सफलताप्रति ढुक्क छु। I am My success.
ढुक्क छु।
He senior के हुन्छ होला? He senior
He senior of.
He senior, ऊ मभन्दा सिनियर छ।
To me.
To me. He senior to me. ऊ मभन्दा सिनियर छ। He senior than me हुँदैन। हामी कहिलेकाहीँ द्यान लगाइदिन्छौँ। द्यान त एडजेक्टिभको कम्पेरिटिभ डिग्रीमा लाग्छ, सिनियरमा कहाँ लाग्छ र द्यान? मलाई जस्तो हामी के भन्छौँ भने मलाई चियाभन्दा कफी मनपर्छ भने आउँछ कि। I like tea than, I like के भन्छ, मलाई चियाभन्दा कफी मनपर्छ, I like coffee than tea भनेर आउँछ। त्यस्तो हुन्छ र? होइन नि। यस्तो अवस्थामा पनि I like coffee to tea भन्ने हो।
To tea.
A, coffee to T भन्ने हो नि। द्यान भनेको त कम्पेरिटिभमा हो। एडजेक्टिभ हामीले अस्ति भर्खर पढ्यौँ सायद, होइन? एडजेक्टिभ पढिसक्यौँ। जस्तो I like coffee to tea. I like COFFE.
COFE, coffee to tea.
FFE, यही त हो कफी। अब हामीले द्यान भन्यो भने यो रङ हुन्छ। द्यान टी, मलाई चियाभन्दा कफी मनपर्छ भन्दा I like coffee than tea भन्नु हुँदैन है। I like coffee
To tea.
To tea भन्नुपर्छ। मलाई चियाभन्दा कफी मनपर्छ। द्यान भनेको त कस्तोमा? जस्तो राम is taller, यहाँ कम्पेरिटिभ डिग्री आउनुपर्छ। राम is TALLER हो, यस्तो इआर आएको वर्ड हुनु पर्यो, अनि त्यसपछि द्यान लगाउने हो नि त। Ram is taller than Hari, यहाँ चाहिँ द्यान लाग्छ।
हरि।
यो वाक्य छुट्टै हो, यो कम्पेरिटिभको युज भएको छ। जबकि यहाँ I like coffee छ भने यहाँ द्यान कहाँ लाग्छ? लाग्दैन। I like coffee to tea. अब नेपालीमा उल्था गर्दा मलाई चियाभन्दा कफी मनपर्छ भन्ने बित्तिकै हामीलाई हैन? यहाँ ध्यान हरिको याद आइहाल्छ, ध्यान हरिमा ध्यान प्रयोग गरेको हुन्छ नि त, अनि यहाँ पनि ध्यान नै लाग्छ होला भन्ने हुन्छ हामीलाई, त्यस्तो हुँदैन। I like coffee to tea, मलाई चियाभन्दा कफी मनपर्छ भन्दा टु लाग्यो। Ram is taller than Hari भन्दा यहाँ टलर भएको कारणले कम्पेरेटिभ भएकोले यहाँ ध्यान लाग्यो।
Then.
I am proud dot my country.
Of my country.
सधैँ प्रयोग भइरहने वर्ड हो। प्राउड आयो कि के आयो?
Of.
Of आयो। I prefer tea, ए आइसक्यो।
I prefer tea to coffee.
To coffee, मलाई कफीभन्दा चिया मनपर्छ। You should be responsible, responsible
Responsible
for
for what are you doing?
What you are doing.
What you
Don't look के हुन्छ?
Don't look of me. At me, at me.
लुकको पछाडि सधैँ एट हुन्छ। Don't look at me. I am looking.
I am looking for a job.
यो भनेको फेरि लुकिङ फर भनेको खोज्नु हो नि त।
हजुर।
जागिर खोजिरहेको छु भन्दा I am looking for a job. The police look, the police
The police look into the case.
The police look, पुलिसले के गर्यो? केसमा हेऱ्यो भन्दाखेरि इन्टु।
केस हेऱ्यो।
इन्टु। ल, thank you ma'am, thank you so much. ल
Thank you, sir.
Mira ma'am, ल सुशीला म्याम।
होमवर्कै हेर्ने टाइम पाइनँ जहाँ अनि के आउँछ।
मिलाउनु भयो हजुरले त, यति मिलाउनु भने अनि यो झुक्क्याउने खालकै हुन्छ प्रिपरेसन यो अलिअलि।
अहिले एकछिन हेर्छु भने त धेरै रहेछ नि, हेर्नै भ्याइएन। 8 बजे पछि पनि कहाँबाट भ्यायो होला।
खाली ठाउँ भर्ने मात्रै थियो, त्यही भएर अलि यो धेरै हालिदिएको। He is loyal, he is loyal. ल कसले भन्नुहोस्? Prem sir, you can practice please. Sushila ma'am भन्नुहोस् ल। He is loyal dot dot his boss. Loyal भनेको वफादार है, LOYAL, loyal भनेको वफादार, बोसप्रति वफादार, प्रति भन्ने आउने बित्तिकै हामीले के गर्नु पर्यो? प्रति, बोस हाकिमप्रति वफादार भन्ने बित्तिकै to, loyal to. He is loyal भनेको ऊ एकदम लोयल छ, वफादार छ। To his boss. Number 64. Steel is made dot iron. के होला? Steel is made dot iron. 64. Any one of you भन्नुहोस् हजुरहरूले। Steel is made, steel is made, खै त बोल्दै बोल्नु न, के भयो?
From iron, sir.
Steel is made, number 64 मा
From iron.
त्यही भएर नि होला सर।
कस्तो अवस्थामा फ्रम, कस्तो अवस्थामा अफ? मेडको पछाडि Table is made from wood हुन्छ कि अफ वुड? यहाँ छ कि छैन त्यहाँ?
Of wood.
यहाँ आयो, टेबल पनि आयो। This table is made from हुन्छ कि अफ हुन्छ?
Of wood.
किन यहाँ अफ भयो, फ्रम नभएर? किन अफ भयो? यहाँ पनि फ्रम हुनुपर्ने नि त, एउटै छ त वाक्य त। स्टिल is made भनेको छ यहाँ स्टिल बनाइन्छ, फ्रम आइरन, फलामबाट स्टिल बनाइन्छ। This table is made of wood भयो फेरि यहाँ। किन यस्तो, किन यस्तो विभेद?
काठबाट बनेको।
हजुर, काठबाट बनेको, यो पनि त फलामबाट बनेको हो त। यहाँ फ्रम भयो फेरि, यहाँ पनि अफ भयो फेरि। कारण के यस्तो हो? यसको एउटा मात्रै कारण छ है। जस्तो फलामबाट स्टिल बनाइन्छ, स्टिलबाट भाँडाकुँडा बनाइन्छ, राइट? जब फलामलाई एकदम निखारिन्छ नि, पुरै पगालेर यसलाई स्टिल बनाइन्छ, प्योर फलाम भनौँ न स्टिल भनेको खारेर बनाइएको। त्यसपछि यो स्टिलबाट अरू चिज बन्छ कि बन्दैन? फलामको कुरा छोड्नुहोस् अब, ल आइरनको अगाडि फ्रम लाग्यो, ठिक छ। अब यो स्टिलबाट अरू चिज बन्छ कि बन्दैन?
बन्छ।
बन्छ। के बन्छ? भाँडाकुँडा बन्छ हो।
भाँडा।
चक्कु बन्छ, अरू हतियार बन्छ, भाँडाकुँडाहरू सामानहरू बन्छ, थाल, प्लेट, चम्चा, गिलास बन्दैन र?
बन्छ।
मतलब फलामबाट स्टिल बन्छ, स्टिलबाट अरू चिज बन्छ, ठिक छ? हो, यस्तो अवस्थामा एउटा चिजबाट अर्को चिज, त्यो अर्को चिजबाट पनि अर्को चिज बन्नु भने फ्रम हो कि। जस्तो फलामबाट स्टिल बन्यो, के बन्यो? आइरनबाट स्टिल बन्यो, स्टिलबाट के बन्यो? भाँडाकुँडा बन्न सक्छ भने त्यस्तो अवस्थामा फ्रम बाट लगाउने। माटोबाट इट्टा बन्छ, इट्टाबाट घर बन्छ भन्छौँ नि हामीले, होइन? जस्तो brick is made from CLAY clay अथवा MUD mud, brick is made from MUD mud भन्ने। तर यहाँ काठबाट के बन्यो? टेबल बन्यो।
टेबल।
टेबलबाट केही बन्छ कि बन्दैन?
बन्दैन।
बन्दैन। बन्दैन भनेपछि किन फ्रम लगाउने त? अफ लगाउने। त्यही हो कुरा। फ्रम भनेको त बाट हो। स्टिलबाट केही चिज बन्छ भने यहाँ फ्रम लाग्छ आइरनको अगाडि। टेबलबाट केही चिज बन्दैन, त्यस कारणले यहाँ अफ लाग्यो। टेबलबाट केही चिज बन्दैन, त्यसैले फ्रमबाट हट्यो, अफ रह्यो। त्यसैले this table is made of wood भन्ने है त। क्लियर?
Yes, sir.
Okay.
अहिले क्लियर हुन्छ, भोलि फेरि कन्फ्युज हुन्छ।
होइन, यो त बिर्सिन्न, यो त बिर्सिन्न। फलामबाट स्टिल बन्छ, स्टिलबाट अरू बन्ने भावनाले फ्रम भयो। काठबाट टेबल बन्छ, टेबलबाट अरू केही पनि बन्दैन, त्यसैले यहाँ अफ भयो। यो चाहिँ बिर्सिन्न।
बार बार हजुरको भिडियो चाहिँ रिपिट गर्नुपर्ने भयो कि।
होइन, प्रिपोजिसन अलिकति गाह्रै भयो यो। यो अलिकति आइडिया लगाएर सम्झ्यो भने।
त्यही त सर, रिपिट गरेर गरेर हेऱ्यो भने चाहिँ आउँछ।
ल, अर्को ल, Sita was married dot Ram. Sita was married, सीताको विवाह भयो डट राम। के हुन्छ होला?
To Ram.
म्यारिडको पछाडि टु। अब हामीलाई झट्टै के आउँछ? रामसँग, ए विथ, ठ्याक्कै विथ आइहाल्छ। के गर्ने तर, विथ लाग्दैन यहाँ। विवाह जस्तो कुरामा जे पायो त्यो लगाउनु पनि भएन, विथ बाई लगाउने कुरो भएन, टु लगाउनु पर्यो। सीता गट म्यारिड। अब यहाँनिर आयो फेरि सीता गट म्यारिड, यहाँनिर म्यारिड छ, यहाँनिर गट म्यारिड होइन र? अब बल्ल विथ लगाउन पाइयो। Sita got married, Sita got married with Ram है त। गेट म्यारिड विथ भन्ने हुन्छ, म्यारिड मात्रै छ भने टु। पेसिभ भोइसमा टु लाग्छ, पेसिभ भोइसमा टु लाग्छ। बाइको सट्टामा टु लागेको भन्ने बुझ्नु होला। बाइको सट्टामा यहाँ टु लागेको। अब यो एक्टिभ भोइसमा विथ राख्न सकिन्छ। The son is obedient his mother. के होला? The son Obedient, प्रति भन्ने बित्तिकै त टु लागिहाल्यो।
Obedient to.
ओबिडियन्ट भनेपछि आमाप्रति, आमाप्रति वफादार छोरो, प्रति आउने। The son is obedient to his mother. You insist, insist भने के? जिद्दी गर्नु, जिद्दी गर्नु, जिद्दी गर्नु। के होला? You insist playing a game.
For?
होइन।
For playing.
इन्सिस्टको पछाडि सधैँ अन आउँछ।
On.
Don't insist on playing a game भन्छ। I am kind, यहाँ पनि आयो। I am kind भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? प्रति, गरिबहरू प्रति।
To. To.
He jealous, ऊ ईर्ष्यालु छ। जियलस भनेको ईर्ष्यालु भन्ने।
ईर्ष्यालु।
जियलस अफ मी।
To.
होइन,
Of.
Jealous of me, मसँग, म प्रति ईर्ष्यालु। नक्डको पछाडि के हुन्छ? नक्ड भनेको he knocked.
Knock, knock, knock at the room, the door.
नक्डको पछाडि सधैँ एट हुन्छ। ढोकामा ढकढक्यायो। Don't laugh dot him, ऊप्रति नहाँस।
Don't laugh.
यसमा त सधैँ एट आइहाल्यो। Don't laugh at. I am listening dot dot news, के हुन्छ होला? Dot dot the radio.
दुईटा ठाउँ, दुईटा खाली ठाउँ छ। ल, I am listening
I'm listening To I'm
dot news. लिसनिङको पछाडि सधैँ टु।
Listening to.
अनि ब्रोडकास्टिङ इन्भेन्सनमा सधैँ रेडियोमा भन्दा
In On, sorry, on.
होइन? On सब।
On, on, on.
Radio, TV, Mobile, Facebook, TikTok, WhatsApp.
On. Yes, On.
They are separated. Separated भनेको तिनीहरू अलग छन्। They are separated भनेको तिनीहरू अलग छन्, एकअर्काबाट अलग।
From.
From each other, separate from भन्छ, सेपरेट फ्रम, बाट अलग भन्छ, बाट अलग, separate from. Number 76, he is talking dot dot his father. के हुन्छ?
Talking to his father.
पछाडि सधैँ टु, स्पिकिङको पछाडि सधैँ विथ। He is speaking भन्ने बित्तिकै विथ भन्न पर्छ। He is speaking with his father. Talking भन्ने बित्तिकै टु हुन्छ। Number 77, I trust, I trust, म विश्वास गर्छु, dot dot you.
I trust to you.
I trust, believe, ट्रस्टमा to हुँदैन। Believe in you, trust in you हुन्छ।
In. Okay.
व्यक्ति हो नि त यु, व्यक्ति। I trust in you, म तिमीमा विश्वास गर्छु। I believe in you. Believe ट्रस्टमा इन हुन्छ। अब यसमा चाहिँ विथ हुन्छ बल्ल। I trust with what you say. I trust with what you say.
What you say.
म जे भन्छु, तिमी जे भन्छौ, म त्यसमा विश्वास गर्छु भन्दाखेरि हामीले I trust with what you
You say.
व्यक्ति छ भने इन लाग्छ, गतिविधि छ भने विथ। What you से भनेको गतिविधि भयो, एक्टिभिटी भयो, यो भयो। ल अरू, ल सुरेश खातिक हजुरले अब यसो ट्राई गर्नुहोस्, अन्त्यमा यसो फ्रेस हुनुहोस् त। ल, these things are dot useful dot us. के हुन्छ? These things are useful, यी चिजहरू युजफुल छन्। ल वर्षा हजुरले भन्नुहोस्। वर्षा, please you can unmute. भन्नुहोस् न, नमिले के जान्छ र? ल ल।
सर, मलाई त अलिक मेसै छैन, हिजो नै सुतेछ, थाहै भएन।
तिनवटा मध्ये एउटा छान्ने भयो भने झटारो हान्ने गए, झटारो झरे आप भने।
राम्रो राम्रोसँग पढ्नै पाएको छैन सर म त।
यहाँ यो पढेको विषयवस्तु नै छैन यहाँ।
बिजी थिएँ हिजो नि, हजुरले बोलाउनु भएको रहेछ भिडियोमा, आज सुन्दै थिएँ। हल्का काम थियो घरमा अनि बिजी थियो, अनि सुतेछ, थकाइ लाग्यो।
यसो लक परीक्षण गर्नुहोस् न, लक भाग्य परीक्षण भन्छ नि, चिट्ठा परीक्षण, चिट्ठा तिनवटा मध्ये एउटा यसो
ल, ट्राई गर्छु।
ट्राई गर्नुहोस्। These things are useful. Useful भनेको उपयोगी है, यी चिजहरू उपयोगी छन्। डट डट अस।
Are
के हुन्छ? हाम्रा लागि भन्ने होला, होइन?
For
हाम्रो लागि उपयोगी छन्।
For use.
के हुन्छ? FOR.
For use.
For us, for us, हाम्रा लागि उपयोगी छन्। I am waiting dot dot you.
I'm waiting for you.
वेटिङको पछाडि सधैँ फर, वेटिङको पछाडि पनि फर हुन्छ। I wonder, म छक्क पर्छु, म आश्चर्यमा पर्छु। I wonder dot dot you.
I wonder
At you.
At you.
At you. अब लास्ट एउटा छ अब। I am thankful, म आभारी छु। I am thankful.
Thankful. I'm thankful.
के होला ल ठ्याक्क?
I'm thankful.
ल भन्नुहोस्।
For you, to you.
To you, to भयो, मिलिहाल्यो नि, सबै मिलाउनु भयो। I am thankful to you. ल, thank you, thank you so much.
Okay sir.
ल, यो चाहिँ हाम्रो होमवर्क थियो। आज हामी अब आर्टिकल सुरुवातसम्म गर्ने भयौँ। टाइम अब यो
सकेको हो र सर प्रिपोजिसन?
प्रिपोजिसन थोरै पछाडि फ्रेज प्रिपोजिसन छ, अलिकति बाँकी छ जस्तो लाग्छ, त्यो हेरौँला।
मलाई त पढाइ कि नपढाइ, मेरो पनि धेरै बिग्रिसक्यो, प्रिपोजिसन र आर्टिकल नै बिग्रिन्छ।
यो त सम्बन्ध आर्टिकल
केमा लगाउने लगाउने अहिले पढेन नि, कन्फ्युज भइरहेछ के।
यस्तो, यसको लागि यो फ्रेज प्रिपोजिसन्स हो म्याम, मैले हजुरलाई फ्रेज प्रिपोजिसन अलि राखिदिएको छु। यो फ्रेज प्रिपोजिसन्समा वर्ड सहित कण्ठ गर्नुपर्छ। जुन खाली ठाउँमा छ, खाली ठाउँभन्दा अगाडिको वर्डलाई एकदम ख्याल।
कन्फ्युज भइरहेको छु। त्यो राइटिङहरू गर्दाखेरि मेरो यो प्रिपोजिसन आर्टिकलै मिस्टेक हुन्छ, अनि त्यही भएर कम मार्क्स आउँछ है।
प्रब्लम इङ्ग्लिसमा धेरै जसो आर्टिकल र प्रिपोजिसनमै हो मिस्टेक देखिने, बढी मिस्टेक त्यहीँ देखिन्छ। ल ठिक छ।
कसरी अब यो पढेरै घोकेरै इम्प्रुभ गर्नु पर्यो।
अरू उपाय छैन, पछि पछि त हेबिचुअल भयो भने त हुँदैन, हेबिचुअल हुन टाइम लाग्छ।
यो तपाईँले जुन नोटहरू पढाउनु भएको छ नि, त्यो पढ्दा पुग्छ नि?
पुग्छ पुग्छ, म्याक्सिमम् 81 82 भनेको धेरै हो, एकदमै यतिले पुग्छ लगभग। जस्तो अब हामी एकैचोटि प्रिपरेसन च्याप्टरमा जाउँ। अब यसमा यहाँ फ्रेज प्रिपरेसन्स भनेर अन्त्यमा पनि राखिएको छ, त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। फ्रेज प्रिपरेसन्स हो, यहाँदेखि छ। यो सायद मैले हजुरहरूलाई यो फ्रेज प्रिपरेसन्स भन्ने हाम्रो नोटमा छ। अब यो अलिकति बाँकी छ, इन फ्रन्ट अफ अगाडि, बिहाइन्ड पछाडि, बिसाइड भनेको छेउमा। अब यो सकिहालिन्छ जस्तो लाग्छ। कुनै नजिक भएर जानु, यो अप डाउन लगभग भइसकेको छ हिजो। योभन्दा पछाडि चाहिँ इन फ्रन्ट अफ भनेको अगाडि, बिहाइन्ड पछाडि, बिसाइड भनेको छेउमा, यस्तो साइडमा बिसाइड। हुन त अर्को बिसाइड्स भन्ने पनि छ, बाहेक भन्दा BIBSIDES besides भन्ने छुट्टै छ कि बाहेक भन्ने। बिसाइड भनेको छेउमा, please come and sit beside me, मेरो छेउमा बस। बिसाइड्स भनेको बाहेक। त्यसरी बिफोर आफ्टर भनेको अघि पछि। यो आइरहेको हुन्छ, त्यति गाह्रो भएन। र अब यो फ्रेज प्रिपोजिसन्स भन्ने छ, यिनीहरूलाई हजुरहरूले अध्ययन गर्नुभयो भने लगभग भइहाल्छ। जस्तो अबाइड इन रहनु, एब्जर्ब्ड इन तल्लीन रहनु, अक्युज्ड पछि अफ आउँछ। हो, यसरी फ्रेजको रूपमा हामीले अध्ययन गर्नु पर्यो। एडमिट अफ स्वीकार्नु, एडमिट टु भर्ना गर्नु, एग्री विथ भनेको व्यक्तिसँग सहमत हुनु, एग्री टु भनेको कुनै एक्टिभिटी अथवा प्लानसँग सहमत हुनु। यसरी यो एग्री अन भनेको कुनै सवालमा सहमत हुनु, एङ्ग्री विथ पनि हुन्छ व्यक्तिसँग रिसाएको, एङ्ग्री एट भनेको गतिविधिसँग रिसाएको, एपोलोजाइज टु भनेको व्यक्तिसँग माफी माग्नु, एपोलोजाइज फर भनेको कुनै क्रियाकलाप गतिविधिमा माफी माग्नु, यही दिएको छ। एप्लाई फर निवेदन दिनु, बर्न एट स्थानमा जन्मिएको, बर्न इन भनेको परिवारमा जन्मिएको, बिजी विथ व्यस्त हुनु, केयर फर चिन्ता गर्नु, केयर अफ ध्यान दिनु, केयरफुल अफ सावधान हुनु, कन्फिडेन्स इन व्यक्तिमा विश्वास, कन्फिडेन्ट अफ गतिविधिमा विश्वास, कङ्ग्रेचुलेट अन बधाई दिनु, क्रुअल टु भनेको निर्दयी। यसरी हामीले पछाडि प्रिपोजिसन सहित पढ्ने हो। यहाँ डिल इन भनेको व्यापार गर्नु, डाई अफ भनेको मर्नु, डाईको पछाडि अफ आउँछ भन्ने यसरी थाहा पाउनु पऱ्यो हामीले। अब हामीले डिभोटेड टु, त्यस कारणले हामीले के भन्छ भने प्रिपोजिसन सिक्ने सबभन्दा सजिलो भनेको फ्रेजलाई सिक्ने हो। हामीले डिभोटेड भन्ने वर्ड मात्रै पढ्यौँ तर टुलाई छोडिदियौँ, त्यस कारणले हामीलाई प्रब्लम भएको प्रिपोजिसनमा। हामीले डाई भन्ने वर्ड मात्रै मिनिङमा पढियो तर फ्रेज पढ्न लागिएन। हामीले फ्रेज नपढ्दा इङ्ग्लिसमा कमजोर भएको, त्यस कारणले हामीले फ्रेज अध्ययन गर्न जरुरी छ। अब यो मात्रै होइन, यो त प्रिपोजिसनल फ्रेज भयो, कैयन वर्डहरू फ्रेजहरू छ इङ्ग्लिसमा। अब यो फ्रेज पढ्न जरुरी हुन्छ हामीले, प्रिपोजिसनल फ्रेज भन्छ यसलाई। डाई अफ मर्नु, devoted to, equal to, equal मात्रै नपढे हामीले इक्वल मात्रै थाहा भयो तर हामीलाई इक्वल टु भन्ने सिकाइएन नि त। त्यस कारणले हामीले अब इक्वल टु एउटै वर्ड हो भन्ने तरिकाले पढ्नु पर्यो। अब इन्भियस मात्रै पढ्यौँ हामीले, इन्भियस अफ त कहिले पढिएन। अब हामी अफ भने पनि भयो, इन भने पनि भयो, किनकि इन्भियस अफ भन्ने हामीलाई छैन। लुक आफ्टर भन्ने मात्रै यस्ता यस्ता केही फ्रेजहरू त हामीले पढेको छौँ। लुक आफ्टर हेरचाह गर्नु हो, त्यस्तै हो इन्भियस अफ भनेको। टु फ्यामिलियर अफ व्यक्तिसँग परिचित हुनु। अब हामीले फ्यामिलियर भन्ने वर्ड मात्रै पढ्यो, अब यो अफ त यहाँ छोडिदिउँ अफलाई। व्यक्तिसँग परिचित हुनु फ्यामिलियर अफ, गतिविधिसँग परिचित हुनु फ्यामिलियर विथ, गतिविधिसँग परिचित। यही त थियो नि हाम्रो होमवर्कमा।
अनि हजुरहरूले ठ्याक्कै यस्तो गर्नुभयो होला कि यतातिर हेर्नु भएन, हजुरहरूले सरासर होमवर्क मात्रै गर्दाखेरि पनि मिस्टेक बढी भएको होला। फिल विथ भनेको भर्नु, फेथ इन भनेको विश्वास, फेमस फर प्रसिद्ध, अब यो फाउन्ड अफ शौखिन, यिनीहरू छ। फुल अफ भनेको भरिएको, गेज एट घुरेर हेर्नु, गिभ अवे चुडिनु, गिभ अप त्याग्नु, यो पनि थियो होमवर्कमा हाम्रो, गिभ अवे र गिभ अप। गुड टु यो पनि थियो, गुड फर, गुड एट विषयवस्तुमा राम्रो, ग्ल्याड एट खुसी। ल यति नै हो, लगभग 40वटा यो अध्ययन गर्नुभयो भने ल भइहाल्छ। यसमा खासै अरू केही छैन। अब ठिक छ, आर्टिकल्समा केही एनी क्वेसन्स, यसमा केही क्वेसन्सहरू छ हजुरहरूको? नहोला। ओके, ल अब हामी आर्टिकल्स भनेको के? आर्टिकल्स भनेको अ एन the हो। A and the are called articles in English. ल वान अफ you हजुरहरूले रिड गर्न सक्नुहुन्छ। आर्टिकल्स दुई प्रकारको छ, के के रहेछ? आर्टिकल्स दुई प्रकारको छ। ल कविता म्याम हजुरले पढ्नु पर्ने जस्तो देखियो।
Yes, sir.
Please. A and the articles, ठिक छ।
Articles a, an and the are called articles in English. Articles दुई प्रकारका छन्। नम्बर 1 इन्डिफिनेट आर्टिकल्स, नतोकेर जनाउन, ए अ एन एउटा, डिफिनेट आर्टिकल्स तोकेर जनाउने द।
यो भनेको के हो? के हो यो नतोकेर जनाउने, तोकेर जनाउने भने के हो? के होला?
कुनै पनि वस्तु नतोकिकन जनाउँदा चाहिँ ए र एन लाग्छ, एउटा मात्रै छ भने।
एउटा मात्रै छ भने अ एन। अनि अर्को यो तोकेर जनाउने भन्नुको मतलब कस्तो हो?
तोकेर जनाउने चाहिँ कुनै पनि अब इन the room तोकेर जनाउने छ भने चाहिँ द लाग्छ।
इन the रुमले कसरी तोकेर जनाएर?
रुमलाई त कोठालाई।
कोठामै भन्दाखेरि होइन, कोठामै छ।
Yes.
They are in the room, तिनीहरू कोठामै छन्, अन्त छैनन् भन्दा इन the room लगाउने। ठिक छ। अब यो इन्डेफिनिट र definite, indefinite means a an, definite भनेको द भनियो। खासमा नतोकेर जनाउने भन्नुको मतलब यो खास आर्टिकलको प्रयोग कहाँ गरिन्छ? आर्टिकलको प्रयोग गर्ने भनेको कि त हामीले नाउन है, कि हामीले what? Noun phrase.
Noun phrase.
Adjective अघि आर्टिकल हुँदैन। He is a good कहिले पनि हुँदैन, he is an old हुँदैन, he is a happy हुँदैन। किन हुँदैन भन्दा यिनीहरू एडजेक्टिभ हो। नाउन वा नाउन फ्रेज पछि हामीले के गर्ने हो? अ एन the. पहिला यसमा कन्फिडेन्स हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो। नाउन वा नाउन फ्रेजसँग अ एन the लाग्छ। उसमा नाउन भनेको के हो त? एउटा नाउन भन्नुहोस्, बोय हो।
बोय।
बोय भनेको नाउन। अब नाउन फ्रेज भनेको fat boy, adjective plus noun आएको छ भने यहाँ पनि आर्टिकल लाग्छ। मतलब यहाँ बोयको अगाडि अ लाग्न सक्छ, अ बोय, फ्याट बोयको अगाडि पनि अ लाग्न सक्छ, a fat boy. Boy noun भयो, fat boy noun phrase. Noun वा नाउन फ्रेज भन्दा अगाडि हामीले अ वा अ एन दको प्रयोग गर्नु पर्छ। अ एन दको प्रयोग, नाउन फ्रेज अघि अ एन दको प्रयोग गर्नु पर्यो हामीले। अब इन्डेफिनिट छ भने, नतोकेर जनाउने छ भने अ एन गर्नु पर्यो। जस्तो this is dot dot orange, के हुन्छ?
This is an orange.
यहाँ एन भयो, किनभने यहाँ सुन्तलालाई तोकेर जनाउने अरू शब्दहरू छैन यहाँ, हो। सुन्तलालाई तोकेर जनाउने, सुन्तलाको अरेन्ज भन्दा पछाडि अरू वर्ड छ कि छैन भन्ने कुरा हो। छैन। छ त? सुन्तलालाई तोकेर जनाउने वर्डहरू छैन। जस्तो this is, अब अर्को हेर्नुहोस् है, अब तोकेर जनाउने वर्ड भनेको कस्तो हो मैले त्यो भन्न खोजेको। This is ORANG orange, this is dot dot orange which is RIP ripe.
अब यहाँ के हुन्छ होला?
यहाँ चाहिँ द हुन्छ।
This is the orange which is ripe. यो सुन्तलालाई तोकेर जनाउनको लागि which is ripe भनेको यो which is राइपले सुन्तलालाई जनाउँछ। पाकेको के हो? Which is ripe भन्नाले यो which is राइपले कसलाई जनाउँछ?
ओरेन्ज।
हो, यो ओरेन्जलाई अब तोकेर जनायो। Which is ripe आएको कारणले यहाँ द भयो। यही हो, नाउनलाई तोकेर जनाउने यदि अन्य कुनै वर्डहरू आएको छ भने द लाग्छ भन्नुको कारण यो हो। नाउनलाई तोकेर जनाउने वर्डहरू नाउनको पछाडि आउनु पर्यो। जस्तो डट डट बोय, जस्तो he is dot dot, he is a मानौ स्टुडेन्ट। यहाँ के हुन्छ होला? He is student छ एउटा, he is dot dot, sorry, he is dot dot, फेरि स्टुडेन्ट छ है, फेरि स्टुडेन्ट छ। He is dot dot student who is READING reading a book. के हुन्छ होला? कुनमा अ हुन्छ, कुनमा the?
He is a student. Second, he is the student who is reading a book.
यहाँ चाहिँ he is a student, ऊ एउटा विद्यार्थी हो। किन अ लाग्यो भन्दा स्टुडेन्ट यहाँ इनडेफिनिट छ। जब नाउन वा नाउन फ्रेज इनडेफिनिट हुन्छ भने अको अ अथवा एनको प्रयोग गर्ने। स्टुडेन्टको एस कन्सोनेन्ट भएकोले अ लाग्यो। He is a, ऊ एउटा विद्यार्थी हो। अर्को यहाँ स्टुडेन्ट एक्लै छैन, स्टुडेन्टलाई तोकेर जनाउने अन्य वर्डहरू छ। Who is reading a book छ भने अब यो स्टुडेन्ट डेफिनिट हुन्छ। एक्लै आयो स्टुडेन्ट, इनडेफिनिट छ। स्टुडेन्ट पछि स्टुडेन्टलाई तोकेर जनाउने अन्य वर्डहरू आयो, स्टुडेन्ट डेफिनिट भयो। अब यसलाई तोकेर जनाउन लागि के चाहियो? के चाहियो? The. Is the student. यही हो तोकेर जनाउने र नतोकेर जनाउने भन्नुको कारण। इन्डेफिनिट आर्टिकल भनेको के रहेछ? नतोकेर जनाउने।
नतोकेर जनाउने, डेफिनेट भनेको तोकेर जनाउने।
जस्तो the boy is weeping, के हुन्छ होला?
A boy is weeping.
अब यो बोयलाई तोकेर जनाउने अरू वर्ड छैन, किनकि अब भर्ब आइसक्यो, यो हेल्पिङ भर्ब, यो एक्जिलरी भर्ब। तर बोयलाई तोकेर जनाउने वर्ड भर्बभन्दा अगाडि आएको हुनु पर्यो। The boy sitting there is weeping, त्यहाँ बसिरहेको केटो रोइरहेको छ। के होला यहाँ?
The boy sitting there is weeping.
यहाँ बोय चाहिँ इन्डेफिनिट छ, यो is विपिङ भर्ब आइहाल्यो। यो भर्बभन्दा अगाडि बोयलाई तोकेर जनाउने अरू वर्ड छैन, तर यहाँ सिटिङ there आएकोले यहाँ के हुन्छ? The boy.
The boy.
The boy sitting there, त्यहाँ बसिरहेको केटो is विपिङ, रोइरहेको छ। यसरी हुन्छ अ एन the. त्यही हो तोकेर जनाउने र नतोकेर जनाउने भनेको मतलब यही हो। जब नाउन डेफिनिट हुन्छ, जब इन्डेफिनिट हुन्छ अ एन लाग्छ है, अ एन। जस्तो I eat oranges होला कि नहोला? I eat, I buy, I bought, BOUGHT, bought apples. यहाँ के हुन्छ होला? यो त इन्डेफिनिट भयो नि होइन, अन्त्यमा आयो नि त, इन्डेफिनिट भयो।
Yes, sir.
Noun indefinite भयो भने यहाँ के हुन्छ? अ एन लाग्छ त? एन लाग्छ यहाँ?
No, sir.
लाग्दैन, एउटा स्याउहरू हुँदैन नि। के हुनु पर्यो? अ एन हुनुको लागि सिङ्गुलर नाउन हुनु पर्यो। सो यहाँ हामीले आर्टिकलको युज
No article.
तर जस्तो the apples, APPLES, apples which I BOU, which I have bought भनौँ न अझै, which I have BOUGHT bought are के छन्?
RIP ripe अथवा टेस्टी, गुड। अब के हुन्छ होला?
The apple.
The apples.
The apples.
एप्पलको ए भवल भएकोले द भन्नु हुँदैन। The apples which I have bought, जो मैले किनेको छु, are good भनेको राम्रा छन् भन्दा यो एप्पल्सलाई तोकेर जनाउने के भयो? Which I have bought आयो नि त, होइन? यदि यहाँ which I have bought नआएर डट डट, अब यहाँ APPLES apples are good हुँदाखेरि यहाँ फेरि आर्टिकल लाग्छ त? द लाग्छ यहाँ?
No sir.
Apples are good मात्रै आउँछ। तर यहाँ एप्पल्सको पछाडि अरू केही आउनु पर्यो द हुनको लागि। जस्तो एप्पल्स इन my bag भन्नुहोस् न ल। एप्पल्स इन my bag भने अब यो के हुन्छ?
Bag.
एप्पल्सको ए पनि स्मल भइहाल्यो, अनि यहाँ के पनि लाग्यो? The.
The.
Apples. The apples in my bag are good. त्यसरी हामीले दि हुनको लागि के हुनु पर्यो त्यहाँ? एप्पल्सलाई डेफिनेट बनाउने कुनै वर्ड हुनु पर्यो। जस्तो इन my ब्यागले एप्पल्सलाई के गरे?
डेफिनेट।
डेफिनेट बनायो। ठिक छ?
Yes sir.
ल भन्नुहोस्।
मसँग एउटा कलम छ। I have a pen. Indefinite. म एउटा स्याउ खान्छु। I eat an apple. Indefinite.
इन्डेफिनेटमा an लाग्यो। किन? यी पेन लास्टमा एक्लै छ, एप्पल लास्टमा एक्लै छ, तोकेर जनाउने अरू वर्ड छ त? छैन।
नो।
अरू भन्नुहोस् ल।
मैले हिजो किनेको कलम हराएको छ। The pen which I bought yesterday has been lost. Definite.
त्यो चाहिँ डेफिनेट भयो, किनकि यो which I bought यस्टरडेले के गर्यो? पेनलाई डिफाइन गर्यो, तोकेर जनायो।
डिफाइन।
अरू?
तिमीले मलाई दिएको स्याउ पाकेको थियो। The apple that you gave me was ripe. Definite.
Definite. यदि that you gave me नभएको भए के हुन्थ्यो? An apple was ripe.
An apple.
Indefinite. ल, एउटा यहाँ भनाइ छ, के छ? नाउन वा
नाउन वा नाउन फ्रेज अघि आर्टिकल्सको प्रयोग गरिन्छ।
यो भनेको के होला? नाउन वा नाउन फ्रेज अघि आर्टिकल्सको प्रयोग गरिन्छ। जस्तो हामीले एडजेक्टिभको अगाडि आर्टिकल प्रयोग गर्नु हुँदैन। जस्तो he is HONEST, के हुन्छ होला यहाँ?
He is, यहाँ हुँदैन होला, is honest.
He is honest. We don't use any article here.
No articles.
No article. He is honest. Next. तर हामीले he is dot dot HONEST honest boy छ भने यहाँ के हुन्छ?
He is an honest
यहाँ चाहिँ एन हुन्छ। किन एन भयो भन्दा यो नाउन फ्रेज भयो है। He is अनेस्टमा मात्रै हुँदैन, एडजेक्टिभमा हुँदैन है, तर एडजेक्टिभको पछाडि नाउन छ भने हुन्छ। अर्को कुरा एडजेक्टिभको अगाडि हुँदैन, नाउन फ्रेज हुनु पर्यो कि त के हुनु पर्यो? नाउन मात्रै हुनु पर्यो। जस्तो Is dot dot boy, यहाँ लाग्छ कि लाग्दैन?
Noun. He is a boy. A boy.
अ लाग्यो। He is a boy.
Boy.
केटो भन्दा he is a boy. He is a student. He is a S T U D N T.
Student.
He is an honest student. Noun वा नाउन फ्रेज अघि लाग्यो। स्टुडेन्ट के हो?
Noun.
Honest student.
Noun phrase.
यही हो noun phrase. Honest.
Honest.
Adjective. Adjective.
Adjective.
यहाँ लागेन। उहाँ बुढो हुनुहुन्छ, यहाँ लाग्छ कि लाग्दैन? ओएलडी ओल्डको अगाडि लाग्छ कि लाग्दैन?
Is
लाग्ला कि नलाग्ला?
An old.
हुन्छ, लाग्छ? एन हुन्छ? हुँदैन। No article. He is old.
He is old. No article. Okay.
He is old man. के हुन्छ यहाँ?
He is an old man.
He is an old man. यसरी नाउन वा नाउन फ्रेज अघि आर्टिकलको प्रयोग गरिन्छ है। त्यसै गरी अब यदि म्यान मात्रै छ भने के हुन्छ? म्यान मात्रै छ भने
He is एउटा मान्छे।
के हुन्छ? He is a
He is a man.
A man. ठिक छ। He is a man. He is an old man.
Old man.
यस्तो हुन्छ। He is old यसमा हुँदैन। He is a man यसमा भयो। He is an old man. Noun वा नाउन फ्रेज अघि आर्टिकल्सको प्रयोग गर्नुपर्छ है त। ल पढ्नुहोस् ल।
राम गरिब छ। Ram is poor, adjective, no article. उहाँ बुढो हुनुहुन्छ। He is old, adjective, no article.
Old adjective हुँदैन। अरू?
राम एउटा गरिब मानिस हो। Ram is a poor man, noun phrase. उहाँ एउटा बुढो मानिस हो। He is an old man, noun phrase. बुढापाकाहरू कमजोर हुन्छन्। The old are weak. गरिबहरू दयालु हुन्छन्। The poor are kind. उहाँ एउटा राम्रो मानिस हो। He is a good man, noun phrase. उहाँ राम्रो हुनुहुन्छ। He is good, adjective. ऊ मोटो छ। He is fat, adjective. ऊ एउटा मोटो केटो हो। He is a fat boy, noun phrase. मोटेहरू अल्छी हुन्छन्। The fat are lazy, plural noun. 12. उनी धनी छिन्। She is rich, adjective. उनी एउटी धनी महिला हुन्। She is a rich lady, noun phrase. धनीहरू स्वार्थी हुन्छन्। The rich are selfish, plural noun.
हामी भोलि एएनको प्रयोग गरौँला। यहाँनिर के बुझ्नु पर्यो भने हामीले भोलि हामी सुरुदेखि फेरि एएनबाट पढ्छौँ। हामीले एडजेक्टिभको अगाडि कुनै आर्टिकल प्रयोग गर्दैनौँ है सामान्यतया। जस्तो फर इक्जाम्पल,
Is old.
जस्तो he is old आयो नि, he is OLD Old.
Old.
यहाँ के लाग्यो त?
No.
के लागेन यहाँ? No article.
No article.
किनकि एडजेक्टिभ हो नि त।
Yes.
होइन, he is old मात्रै भन्ने हामीले यसमा कुनै आर्टिकल लगाउनु हुँदैन। He is old. तर यही ओल्ड भन्ने वर्ड, ओल्ड त एडजेक्टिभ हो नि।
Yes.
यही ओल्ड कहिलेकाहीँ सेन्टेन्सको सुरुमा आयो र यसले समग्र बुढापाकालाई जनायो भने त्यस्तो अवस्थामा द लाग्छ। जस्तै the old are WEAK weak, बुढापाकाहरू कमजोर हुन्छ। The old are weak physically, PHYSICALLY physically. बुढापाकाहरू शारीरिक रूपले कमजोर हुन्छन् भन्दा the old are weak physically भन्नुपर्छ। यो वर्डले के बुझायो? बुढापाकाहरू है त।
Yes.
Plural noun भइहाल्छ अगाडि आयो भने। जस्तै अर्को कुरा के हुन्छ? अब he is dot old man, यहाँ के हुन्छ होला?
He is an old man.
Old man, he is an old man. अब म्यान मात्रै छ भने he is a man हुन्छ। त्यसरी अब तोकेर जनायो कहिलेकाहीँ, जस्तो कहिलेकाहीँ अगाडि आयो, जस्तो old man is coming here, यहाँ के हुन्छ होला?
The old man is coming here.
खास तोकेर जनाउने वर्ड छैन यहाँ। An old man is coming here.
An old.
The लाग्दैन, जहाँ पायो त्यहाँ द लगाउने होइन। An old man coming here, एउटा बुढो मान्छे यहाँ आउँदैछ। अर्को डट डट ओल्ड म्यान, फेरि अर्को dot dot old man who is coming here is my grandfather. के हुन्छ होला?
The हुन्छ होला।
किन दि भयो भन्दा
तोकेर।
Who is coming हियरले ओल्ड म्यानलाई तोकेर जनायो। अब दि हुन्छ। The old man who is coming here is my grandfather. यहाँ आइरहनु भएको बुढो मान्छे मेरो हजुरबुवा हुनुहुन्छ। यसरी ओल्डकै अगाडि सधैँ आर्टिकल हुन्छ भन्ने पनि छैन, हुँदैन भन्ने पनि छैन। He is old हुँदा आर्टिकल भएन, एन the के लागेन। The old are weak physically, शारीरिक रूपले बुढापाकाहरू कमजोर हुन्छन् भनेर द लाग्यो, दि लाग्यो। He is an old man, यहाँ एन लाग्यो। फेरि an old man is coming here, an भयो। The old man who is coming here is my grandfather. फेरि यहाँ who is कमिङले यहाँ तोकेर जनायो नि त ओल्ड म्यानलाई। यस्तो अवस्थामा
दि।
के हुन्छ। यसलाई विस्तृत रूपमा हामी भोलि प्र्याक्टिस गर्छौँ। आजलाई हामी यति गरौँ है त। ल है।
Okay sir, thank you sir.
Thank you, thank you so much. हस्।
Good night sir, good night everyone.